गणपति गजानन भगवान को। अपरे हनि सम्प्राप्ते का कथा समपद्यत तां मे कथय लोकेश शृण्वन् तृप्यामि न क्वचे। यहाँ वेद व्यासजी भगवान ब्रह्मासँग सोध्दै हुनुहुन्छ, भगवान अर्को दिन भगवान महोत्कटले कस्ता खालका लीलाहरू रचना गर्नुभयो, लीलाहरू गर्नुभयो भनेर यसरी सोध्नुहुन्छ। अर्को दिनको सूर्य उदय भयो, नित्य कर्म सकेर राजा आफ्ना सिंहासनतर्फ लाग्नुभयो। भगवान महोत्कट आफ्ना बालसखाहरूसँग खेल्नका लागि निक्लिनु भएको थियो प्राङ्गणमा। त्यत्तिखेरै नरान्तक नाम गरेको असुरद्वारा पठाइएको एउटा ज्योतिष रूप धारण गरेको ब्राह्मण राक्षस राजाका त्यो दरबारभित्र आए र राजसभामा सिंहासनमा बसेका राजालाई भन्न लागे, हे काशीराज, किञ्च ते नाम विप्रेन्द्र किं ज्ञानं किञ्च ते तप वद सत्यं मुनि कृत्वा कृपां मयि कृपानिधे। हे राजा, हजुरको के छ खबर खाबर भनेर यसरी ती ज्योतिष रूप धारण गरेका कुटिल राक्षस ब्राह्मणले सोध्न लागे। राजाले ब्राह्मण आएको देख्नुभयो, नमस्कार गर्नुभयो, स्वागत गर्नुभयो। अनि हे ब्राह्मण देवता, हजुर को हुनुहुन्छ, कहाँदेखि आउनुभयो, आफ्नो परिचय दिनुहुन्छ कि भनेर यसरी सोध्नुभयो राजाले। ती कुटिल कपटी जो ज्योतिष ब्राह्मण राक्षस थिए ती भन्न लागे, हे राजन, मेरो नाम हो हेमज्योति, म गन्धर्व लोकबाट आएको, यसो भन्छन्। अनि तपाईँको राज्यमा धेरै अरिष्टहरू भइरहेका छन्, नराम्रा लक्षणहरू देखिरहेको छु। त्यही नराम्रा लक्षणहरू बुझेर तपाईँलाई आश्रय प्रदान गर्न आएको, तपाईँलाई सङ्केत गर्न आएको सुरुमै भनेर यसरी भन्दैछन्। अग्रेपि कानि भावानि सत्यमेव वदस्व मे तव प्रतीतौ जातायां स्थापयिष्ये निजं गृहे। राजालाई यति भनिसकेपछि राजाले सोच्नुभयो, यता त्रिकालदर्शी नै साँच्चै ठुला ज्योतिषी पण्डित हुनुहुँदो रहेछ भनेर सोध्न लाग्नुभयो। हे ब्राह्मण ज्योतिष ब्राह्मण देवता, अब के के हुन्छन् अनिष्ट, हजुरलाई त सबै थाहा हुन्छ, लु भनिदिनु पर्यो भनेर यसरी भन्न लागे। अनि ती ज्योतिष ब्राह्मण भन्छन्, जबसम्म हजुरका घरमा यी कश्यपका छोरा महोत्कट रहन्छन् तबसम्म विघ्नै विघ्न आइरहन्छ। के के हुन्छ भन्दाखेरि धेरै खालका विघ्न आउँछन् राजन, गनेर साध्यै छैन, के चाहिँ भन्नु, बरु हजुरलाई राम्रो हुने एउटा उपाय छ, मान्नुहुन्छ भने भन्छु भनेर यसरी भन्दा भए, जानुहोस् ती कश्यपका पुत्रलाई लगेर जङ्गलमा विसर्जन गरिदिनुहोस्, छोडेर आउनुहोस् भनेर यस्तो अराउन लाग्यो। अब अझै राजाले पत्याउनु हुँदैन भनेर तपाईँको राज्य सिंहासनमाथि खतरा छ है राजा, विचार गर्नुहोस्, सुरुमै विचार गर्नुहोस् भनेर यसरी भन्न लागे। राजालाई भगवान महोत्कटको सबै पराक्रमका बारेमा थाहा थियो। राजाले सम्झाउन थाल्नुभयो ती ज्योतिष ब्राह्मणलाई, भन्नुहुन्छ, तदुक्त प्रत्यये जाते दास्यामि वेतनं तव न ज्ञातो बालकश्चायं त्वया गणकसत्तम। यदि तिमीले भनेको कुरा साँचो भयो भने तिमीलाई म धेरै दक्षिणा दिन्छु ज्योतिष ब्राह्मण, तर तिमीले यी बालकको पराक्रमलाई जानेका रहेनछौ, तिमीले यी बालकको महिमालाई बुझेको रहेनछौ भनेर यसरी भन्नुभयो। अनि यिनले कस्ता कस्ता दैत्यहरूलाई वध गरे थाहा छ तिमीलाई भनेर सबै कुरो अगाडिको बताउनुभयो। तर अब ती ज्योतिषले त्यो सबै थाहा छ, ऊ आफै त राक्षस भएर आइरहेका छन्, के मान्थे र राजाको कुरा होइन, तपाईँलाई साह्रै ठुलो सङ्कष्ट आउँदैछ है राजा भनेर अझै पनि भने।
अनि भगवान पर खेलिराख्नु भएको थियो आँगनमा, भित्र त निकै लामा लामा जुङ्गा पालेका पो ज्योतिषी छन्, गएर यी ज्योतिषी कतिको त्रिकालदर्शी रहेछन् भनेर जाँच्नु पर्यो भन्ने भगवानमा आयो। भगवान जानुभयो, भित्र जानुभयो, तपाईँ साँच्चै ज्योतिष शास्त्रका मर्मज्ञ पण्डित हुनुहुन्छ त भनेर यसरी सोध्न लाग्नुभयो। हो, म ज्योतिष शास्त्रको मर्मज्ञ छु, त्यसो भए मेरो भविष्य हेरिदिनुहोस् न त, मेरो भाग्यफल कस्तो छ भनेर यसरी भगवानले सोध्नुभयो। ए बाबु, तिम्रो भविष्यफल भन्छु सुन भनेर यसरी ती ब्राह्मण कपटी ज्योतिषले भन्न लागे। चतुर्षु दिवसे त्वं तु कूपमध्ये पतिष्यसि चेन्निर्गतः कथञ्चित् त्वं सिन्धौ मज्जनमेष्यसि। आजका 4 दिनका दिन तिमी एउटा गहिरो कुवामा खस्नेछौ, यदि त्यहाँबाट केही कथम बाँचिहाल्यौ भने तिमी महासागरमा डुब्नेछौ, त्यहाँबाट पनि केही कथम बच्यौ भने तिमी घोर अन्धकारमा डुब्नेछौ भनेर यसरी भन्न लागे। ठुला ठुला काल पुरुषहरूले तिमीलाई जिउँदै निल्नेछन् भनेर यसरी भने। अब तिम्रा भविष्यमा त अनिष्टै अनिष्ट, अनिष्टै अनिष्ट, केही शुभ भन्ने चिज छैन, सबै अनिष्टै मात्रै छन् भनेर ती कपटी ज्योतिषले भने। भगवान सुस्तारी भित्र पस्नुभयो, राजाका महलभित्र, राजाको एउटा औँठी हातमा लिनुभयो, आएर यहाँभित्र के छ लु भन्नुहोस् त भनेर भन्न लाग्नुभयो। यहाँ के हुनु, यहाँ एउटा औँठी छ नि भनेर ती कपटी राक्षस ज्योतिष ब्राह्मणले भने। भगवानले यसो मन्त्रणा गरेर यसो छातीमा प्रहार गरिदिनु भएको थियो, ती राक्षस त्यहीँ सकिए। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको, महोत्कट भगवानको। भगवानले औँठीको प्रहार गरेर ती कपट रूप धारण गरेर आएका ज्योतिषी राक्षसलाई पनि सकिदिनु भयो। यसरी भगवानले ती ज्योतिष राक्षसलाई सक्नुभयो, उसको शरीर जस्ताको तस्तै राक्षस स्वरूपमा परिणत भयो। राजा काशीराज अब छक्क पर्नुभयो, भगवानको अद्भुत पराक्रम देखेर भगवानको स्तुति गर्नुभयो। सबैले भगवानको स्तुति गरे, वन्दना गरे, भगवानको पराक्रमको प्रशंसा गरे। नभन्दै कूपक नाम गरेको राक्षस गहिरो तलाउ रूप धारण गरेर आयो भगवानलाई डुबाउन भनेर, त्यसलाई पनि भगवानले वध गरिदिनु भयो। अनि अर्को दिन कन्दरासुर भन्ने दैत्य आयो, त्यसलाई पनि वध गरिदिनु भयो भगवानले। ठुलो पर्वत रूप भएर आएको थियो, त्यसलाई पनि वध गरिदिनु भयो। अब यहाँ वेदव्यासजी महाराज ब्रह्माजीसँग सोध्नुहुन्छ, काशीराजले छोराको विवाह चाहिँ गरे कि गरेनन् त्यो चाहिँ भन्नुहोस् न भनेर। भक्तवत्सल भगवानको काशीराज गृहे ब्रह्मन् विवाह सकदा भवत् तन्ममा चक्ष्व भगवन् विस्तरा चतुरानन। यहाँ व्यासले सोध्नुभयो भगवान ब्रह्मालाई विवाह भयो कि भएन? विवाह त गर्न भनेर खोज्छन्, तर विघ्नै विघ्न, विघ्नै विघ्न। जब कुपकासुर र कन्दरासुरलाई पनि भगवानले वध गरिदिनु भयो, तब नरान्तक त्यो राक्षसले अरू तीन असुरहरूलाई पठायो भगवानलाई वध गर्न भनेर। अन्धकासुर, अम्भासुर र तुङ्गासुर, यी तीनटा असुरहरू आए। परस्परमा सल्लाह गरे, यी महोत्कटलाई नमारिकन फर्किनु हुँदैन भनेर सल्लाह गर्छन्। के भन्छन् भन्दा त्यो अन्धकासुरले म अन्धकार बनाइदिन्छु सबै काशी राज्यलाई भने। अब अम्भासुरले म जलवर्षा गरेर काशी राजलाई डुबाइदिन्छु, समुद्रमा परिणत गरिदिन्छु भनेर भने। अर्का एकजना थिए तुङ्गासुर, तपाईँहरूले त्यति गर्नुभयो भने म ठुलो पर्वताकार भएर काशी राजलाई नि राजधानीलाई नि सबै थिचिदिन्छु, त्यहाँदेखि त को बाँच्छ र भनेर यसरी परस्पर सल्लाह गरे। त्यो रात बित्यो, बिहान भयो। बिहान भएर अब दिउँसो हुन्छ भनेको त एकाएक अन्धकार भयो, दिउँसै अन्धकार भयो। आफ्नो प्रभाव देखायो त्यो अन्धकासुरले। सबै मान्छे छक्क परे, के हुँदैछ आज, यो अँध्यारो पो हुन्छ, दिउँसो होला, सूर्य भगवान अलिक माथि माथि आउनुहुन्छ होला भनेर सोचेको त भनेर यसरी अब रात परेको छ, के गर्ने के गर्ने भनेर सबै जनताहरू छक्क पर्दै थिए। त्यतिखेरै जलवर्षा आउन लाग्यो। यति ठुलो जलवर्षा भयो, यति ठुलो जलवर्षा भयो, सबै काशी राज्यलाई नै डुबाउन लाग्यो। हाहाकार मचियो। अब के गर्ने के नगर्ने भनेर भगवानले थाहा पाउनुभयो यो काम सबै अन्धकासुर र अम्बासुरको हो भनेर। भगवानले एउटा चराको रूप धारण गर्नुभयो अनि चराको रूप धारण गरेर जानुभयो एउटा वटवृक्षको एउटा निर्माण गरेर वटवृक्षमाथि बस्नुभयो। गएर त्यो वटवृक्षमाथि बसेर आफ्नो शरीरको प्रकाशले सारा काशीलाई उज्यालो प्रदान गर्नुभयो र चुच्चाले त्यो काशीको जल जति सबै पान गरिदिनु भयो। भक्तवत्सल भगवानको। यसरी निकै दिनसम्म चलिरह्यो। अम्बकासुरले जलवर्षा गर्न छोडेको छैन, यता अन्धकासुरले अँध्यारो बनाउन खोजेको छैन, काशीमा केही पनि हुँदैन, छक्क पर्छन् असुरहरू। अब उनीहरू पनि थाके गले। अनि त्यहाँदेखि भगवानले एउटा अलिक ठुलो चराको रूप धारण गर्नुभयो। त्यतिखेर तुङ्गासुर नाम गरेको त्यो दैत्य ठुलो आँधी बेहेरी अनि ठुलो पर्वतको स्वरूप धारण गरेर सबै काशीवासीलाई नै तितर बितर बनाइरहेको थियो। त्यतिखेर भगवानले ठुलो गर्जना गर्नुभयो। भगवानको गर्जनाबाट ती अन्धकासुरहरूका हृदयमा अलिकति भय पस्यो। ठुलो चराको रूप धारण गरेर ती अन्धकासुर, अम्बासुर र तुङ्गासुरलाई नै खुट्टाले च्याप्प पक्रिनुभयो, माथि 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 लग्नुभयो आकाशमा। आकाशबाट छोडिदिनु भएको ती पृथ्वीमा यसरी पछारिए, यसरी पछारिए, तिनीहरूले परमधामलाई प्राप्त गरे। भक्तवत्सल भगवानको, गणपति गजानन भगवानको। यसरी ती असुरहरूलाई भगवान महोत्कटले वध गरिदिनु भयो। अगाडि अम्बासुरकी आमा थिइन् भ्रमरी नाम गरेकी। अब अम्बासुरलाई महोत्कट भगवानले वध गरिदिइसकेपछि अब के गर्ने, साह्रै धेरै विलाप गरिन्। अब छोड्दिन महोत्कटलाई भनेर आइन्। आएर भगवानलाई मार्ने प्रयास गरिन्। भगवानले ती भ्रमरीलाई पनि परमधामको बाटो प्रशस्त गरिदिनु भयो। भक्तवत्सल भगवानको।